धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरू, पार्टी सभापति एवं वरिष्ठ।
किन हो बुवा त्यस्तो, कसको माया लाग्छ?
अब घन्टीको माया त उसलाई धेरै दुःख दियो रविले, हाम्रो रविलाई यो दुष्ट सरकारले साह्रै दुःख दियो।
हजुर हजुर
रातमा सुत्न पनि दिएन।
हजुर
राति 12-1 बजेको टाइममा मलाई सन्चो छैन, भोलि बिहान जाम्ला भन्दाखेरि पनि अहिले जानुपर्छ भनेर त्रिशुलीको नदी नदी लगे।
हजुर
कहाँ त फाल्ने मेसो पाएनन्, पोखरा लगे, पोखरा पनि हामी गयौँ।
हजुर।
अन्त बेस किन रोयो?
तपाईँको मन रोयो बुवा होइन? अहिले त रवि लामिछाने बाहिर हुनुहुन्छ, सरकारै घन्टीको छ बुवा, अब त के हो, अब खुसी हुनुहुन्छ?
हजुर, अब बालेन शाहले गर्नुहुन्छ नि उहाँलाई, बालेन शाहले रविले बालेन शाहलाई जिम्मा दिनुभएको नि,
बालेन शाह बोल्दै बोल्दैन, गर्दै गर्दैन भन्नुहुन्छ।
उनले भित्रभित्र बुद्धि पुर्याउँछन् उनले, नबोली नबोलिकन धेरै काम गर्नुभएको छ उहाँले।
ए बोलेकाले पहिला बिगारे, अब नबोलेर बनाउँछन्।
अब नबोली नबोली बनाउँछ, बाटा चाक्रा भएका छन्, भ्रष्टाचारीका घरहरू फालिदिएका छन्, सुकुम्बासीलाई बास अब लालपुर्जा दिने भनेर ठिकै पार्नुभएको छ।
हो हो
अब त्यहाँबाट बालेन शाहले कति गर्नुहुन्छ नि, अझ गर्ने काम धेरै छ, धेरै छ उहाँले गर्ने काम।
हजुर हजुर।
नबोली नबोली गर्छन्, तर उहाँले गरेन भन्न हामीले हुँदैन। उहाँले अब यो देश सुधारेरै लान्छन्।
होइन, यो चितवन त रासोपामय भयो, घन्टीमय भयो। अहिले महाधिवेशनको हेर्नु त सडक सडक पुरै निलै निलो भयो, चितवन त निलो भयो नि बुवा।
निलो भयो, निलो र हो यो
चितवन मात्रै होइन, नेपालै निलो भयो,
नेपालै निलो भयो। यो हुँदा हुँदा यो संसारै निलो हुन्छ, हेर्नु होला,
ए अब घन्टीले संसारै बदल्न सक्छ।
नेपालै निलो भइसक्यो।
संसारै बदल्न सक्छ यो हो।
बुवा त कति खुसी हुनुभएको भने।
एकदम खुसी। हेर्नुहोस्, म त अहिले 83 वर्षको भएँ, मलाई घन्टी बा भन्छन्,
हामी मात्रै होइन, नेपाली जनता सबै
ए घन्टी बा भन्छन्।
म घन्टी बा हो, यो चितवन जिल्लाको घन्टी बा हो।
ए चितवन जिल्लाको घन्टी बा, घन्टी त ल्याउनु भएर हिँड्छ खै।
घन्टी भोलि आउँछ, भोलि आउँछ।
ए भोलि लिएर आउनुहुन्छ घरमा पनि घन्टीको झन्डा पुरै।
झन्डा यत्रो यत्रो घन्टी छ मसित।
घन्टी घन्टी पुरै घन्टी
र बुवा पनि यसरी फिल्डमा खटिनु भएको छ। जे होस् पक्कै अझै पनि हाम्रै पालामा देश बन्छ भन्ने आश छ।
होइन, मेरो इच्छा त छ अब
बन्छ बन्छ,
हजुर।
युवाहरू जाग्न पर्छ, युवाहरूलाई बाटो देखाउने रविले र बालेन शाहले हो। उहाँले युवाहरूले पनि सहायता बेस किन दिनुपर्छ, गरेन भन्न हुँदैन। गर्दा गर्दा कोही केही काम बिग्रिन्छ,
अहिले पनि रविलाई सभापति बनाउन हुन्न, साइड लाउन पर्छ, अरू बन्न पर्छ पनि भनेको छ नै पार्टी भित्रभित्र फेरि।
त्यो दुश्मनले भन्छन् रविलाई नै बनाउनु पर्छ, हुनैपर्छ,
ए सभापति रवि नै हुनुपर्छ,
रवि नै हुनुपर्छ
रवि नै हुनपर्छ,
रवि बाहेक अरूले देश बनाउन सक्दैनन्, देश रविको टिम।
सक्दैनन्।
केही समय।
रवि नै हो, रवि ल हेरिराख्नु, भोलिको दिन पर्सिको दिन थाहा भइसक्छ।
त्यसो भए रवि लामिछानेले एउटा आशीर्वाद दिनुहोस् त बुवाले दिएको त।
मलाई आशीर्वाद त मलाई बोकेर पनि हिँड्नुभएको उहाँले,
रवि लामिछानेले
म फोटोमा देख्नुभयो होला कहिल्यै।
ए बोकेर लिएर हिँड्नु भएको। ल ल ल बुवा, जय घन्टी भन्नुभएको छ बुवाले।
ल ल, जय घन्टी, जय घन्टी सबै, जय घन्टी, जय घन्टी।
र यता घन्टीको एकदमै रौनक छ, चितवन रासोपामय भएको छ। हरेक बाटो बाटोमा यो घन्टीको महाधिवेशनको सिम्बोलहरू राखिएको छ। र यसरी बुवाहरू अब यता पनि फेरि घन्टीको झन्डा बोकेर के छ यो चितवन पुरै रासोपामय बनाउनु भयो।
राजसमय पुरै राजसमय
अनि के भन्नुहुन्छ अब महाधिवेशन आउँदैछ, सभापति रवि लामिछाने, यता फेरि बालेन गुटको पनि कतै हुनुपर्छ भन्ने पनि छ।
छ। होइन होइन, त्यो त अब यसो त्यो त हुनैपर्छ होइन, तर सभापति चाहिँ रवि नै हो।
रवि लामिछाने।
कोही एक दुईजना चाहिँ त्यस्तो निस्किनु चाहिँ लोकतान्त्रिकमा हुन्छ।
हुन्छ।
त्यो विपक्ष निस्किएन भने पनि राम्रो हुँदैन, एक दुईजना निस्किन्छन्, तिनीहरू चाहिँ साइड लाउँछन्, त्यही हो।
होइन, चितवनलाई रवि लामिछानेले माया गर्नु र चितवनले रविलाई माया गर्नुको खास यो अर्थ के हो? किन तपाईँहरू यसरी रवि पछि मात्रै परिरहनु भएको छ?
रविले जुन ऊ लिएर आए नि उनको होइन, त्यसैलाई नै पछ्याएर देशको लागि हो। हेर्नुहोस्, रविको लागि मात्रै होइन, देश र जनता, नेपाली
हजुर।
देशको लागि उनले केही विकास गरेर देखाइदिन्छन् भन्ने जनताको आशा छ।
माटो, नेपाली माटोको लागि, नेपाली माटोको लागि, देश र जनताको लागि
ती बालेन सरकारको विरोध गरेको गरेछन् हर्क सम्पाङले, फेरि उता देख्नु भएको छ,
होइन। त्यो हर्क सन्तान जस्ता कति जान्छन् जान्छन्, अब बाहिर साइड लाउँछन्, साइड लाउँछन्।
साइड लाउँछन्।
देश गर्छन्, देश र जनताको लागि काम गर्छन्, देश र जनताको लागि काम गर्छन् अनि बस्छन्।
ती विरोध गर्दै गर्छ, विरोध गर्दै गर्छन्, काम हुँदै गर्छ। प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ।
त्यस्ता मान्छेहरू साइड लाउँछन् पछि।
तपाईँले हर्क सम्पाङले विरोध गरेको हेरिरहनु भएको छ कि छैन?
हेरिरहेको छु मैले, हेरिरहेको छु।
हो, हेरिरहनु भएको छ। के कस्तो लागिरहेछ बालेन सरकार रवि लामिछानेको विरोध गरै हुनुहुन्छ?
होइन, त्यो उहाँको विरोध गर्ने नै ऊ होस्,
अलि विरोध त मोटामोटी गरिहाल्छ।
अलिअलि त्यो ऊ चाहिँ सतर्क चाहिँ गराउनु पर्छ।
ल अब रवि लामिछाने ठ्याक्कै के भन्नुहुन्छ? एउटा आशीर्वाद, एउटा सन्देश दिनुहोस् त यति बेला।
रवि लामिछानेलाई एकदम भगवान्ले चाहिँ देउता पितृ सबै नेपालीको आशीर्वाद लाओस्, सबै नेपाली जनताको लागि नेपाल आशीर्वाद लाओस्। यो देश र जनताको यो भूमिको चाहिँ एकदम राम्रो गरेर उहाँको सिद्धान्तमा सबै जनता लाउन पाओस्।
हजुर।
बालेन शाह प्यानल भन्ने त यो अब सभापति सदस्य सभापति रविजी र सामान्य प्रधानमन्त्री बालेनजी, हामी सबै एउटै पार्टीको एउटै टिमको, आम जनताले मन पराएर जनताले ल्याएर जोडिदिएको छ। जोडियो तिमीहरू, मिल तिमीहरू भनेर भनेको बिर्सिनु भयो हजुरहरूले। अस्ति फागुन 21 को चुनावभन्दा अगाडिदेखि नै अब जब चुनाव घोषणा भइसकेपछि सबै शक्तिहरूले, सबै युवाहरूले, विशेष गरी युवाहरूले, सबै देश विदेशमा रहनुभएकोहरूले तपाईँहरू चाहिँ नि सबै छुट्टी नछुट्टिनुहोस्, मिलेर जानुहोस्, देश बनाउनुहोस् भनेर सन्देश दिनुभयो। त्यो सन्देशअनुसार सदस्य सभापतिको नेतृत्वले अगाडि वार्ता संवाद चलायो। त्यो संवाद भइसकेपछि हालको सम्मान्य प्रधानमन्त्रीज्यू सहितको टिम सबै मिलिजुली भएर संयुक्त रूपमा अब चुनावमा भाग लिएर अब सबै राजसभा भइसक्यो नि त। अब सभापति रवि लामिछानेजी हुनुहुन्छ, सर्व के अरे वरिष्ठ नेताको रूपमा सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, अरू नेताहरू अहिले हाल भइरहन्छ। अब अधिवेशनले फेरि फेरि हामी सबै संयुक्त अधिसूचना आउने हो, एउटा प्रक्रिया, लोकतान्त्रिक प्रक्रियाभित्र अधिवेशनको प्रक्रिया हुन्छ, त्यो प्रक्रियाभित्र लिनलाई यसलाई गुट भन्न मिलेन, प्रतिस्पर्धीको रूपमा लिनु पर्यो। म पनि प्रतिस्पर्धी हो, अरू सबैसँग सबै प्रतिस्पर्धी हो। अहिले सबै हामी मिलेर काम गरिरहेछौँ। तर भोलिको अधिवेशनमा भने सबैलाई इच्छा लाग्न सक्छ नि त। काम गर्ने कुरा मैले सधैँ भन्ने गरेको के छु भने हामी को पहिला काम गर्ने, को पहिला देशको सेवा गर्ने, यो भूमिकामा को पहिला अगाडि आएर लिने, जिम्मा लिने भन्ने कुरामा मलाई पनि लाग्न सक्छ, अरूलाई पनि लाग्न सक्छ। त्यही प्रक्रिया मात्र हो। यसलाई अन्यथा गुट उपगुट भनेर अहिले सोच्यो भने यो जनताप्रतिको अन्याय हुन्छ। सोच्न पनि हुन्न, बोल्न त के सोच्न पनि नहुने अवस्था छ। किनभने त्यस कारणले यस्ता यस्ता यत्रो जनमत दिएर पठाउनु भएको छ। आम जनताले यो संसारमा यसो कल्पना गर्नुहोस्, यो संविधानले आजसम्म, यो संविधान 2072 सालमा घोषणा भएदेखि आम राजनीतिक विश्लेषकदेखि लिएर यहाँका विभिन्न प्राध्यापक डाक्टरहरू जो राजनीति शास्त्रको रूपमा अध्ययन गर्नुभएकोले यो संविधानले त कहिले पनि बहुमत पनि आउँदैन भनेका थिए नि त उहाँहरूले।
स्कलर्स
बहुमतको कल्पना गर्न नसकिने भन्ने संविधानले झन्डै दुई तिहाई नजिक, दुई तिहाई नै भन्नुहोस् न, त्यहाँ पुऱ्याएर जनताले दिएको शक्ति नै अब यहाँ गुट उपट गुट भन्ने के हामीलाई त्यो छुट छ?
दुई तिहाईमा दुई कम
हामी त्यस्तो कल्पना गरौँला होइन? राजसभाका सदस्य सभापतिले यस्तो सोच्न सक्नुहुन्छ? सामान्य प्रधानमन्त्रीले सोच्न कल्पना गर्न सक्नुहुन्छ? कसैले पनि सक्दैन। अब यसलाई भाष्य
होइन, जसले जे जे भने पनि रवि बालेन एक हुन्।
सबै राजसभा एक हो, आम नेपाली जनता एक बनाउनुपर्छ। अब हामी देश बनाउने हो, देशलाई निर्माण गर्ने हो, देशलाई अहिलेको युग अनुसारको लाने हो। यो देशमा सुशासन पहिलो भनेको शर्त भनेको सुशासन कायम गर्ने हो, भ्रष्टाचारहरू रोक्ने हो र आगामी वर्षदेखि सुशासन कायम भइसकेपछि आगामी विकास निर्माण पनि फड्को मार्दै लाने हो। अन्तर्राष्ट्रिय जगतमा हामी पनि अब नेपाल हामी अगाडि बढ्यौँ है, हामी हाम्रो सुशासन भएर आयौँ। आम विश्वसँग जगतसम्म हामी आफ्नो विकास निर्माणमा हामी पनि हाम्रो भूगोलले दिएको, हाम्रो प्रकृतिले दिएको स्रोत साधनलाई प्रयोग गरेर हामी संसारसँग चिनिन चाहन्छौँ। होला हामी बम बारुद बनाउन सक्दैनौँ होला, तर हाम्रो देशले दिएको संस्कार र संस्कृतिलाई बेचेर हामी धनी बन्न सक्छौँ नि, त्यो कुरामा हामी लाग्न सक्छौँ। त्यस कारणले गर्दा अहिले म तपाईँहरूलाई विनम्रता साथ आम मिडियालाई, आम नेपाली दाजुभाइहरूलाई यो मिडिया तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, रासोपामा गुट उपगुट भन्ने नै हुँदैन, छँदा पनि छैन, त्यो हुन नै हुँदैन। कोही कसैले कल्पना गरेको छ भने त्यो दिव सपना हुन्छ। त्यो कतै कतै थाहा पाइयो र अहिले सङ्गठनमा लागेका साथीहरूले त्यस्तो खालको गुट बनाएको थाहा पाइयो भने यो सही पनि हुँदैन। यो।
जस्तो कि नि हामीले निर्वाचन प्रक्रियालाई छोडिदिने हो भने, निर्वाचनको क्याम्पेनलाई छोडिदिने हो भने बालेनजी खासै रासोपाको औपचारिक कार्यक्रममा उपस्थित नभएको अवस्था रहेको थियो या छ देखिन्छ आजसम्मको मिति हेर्दै गर्दा। कुनै पनि किसिमले ब्याच या झन्डा या ब्यानर त्यस्तो उहाँको त्यति धेरै लगाव देखिँदैन निर्वाचन प्रक्रिया छोडिदिने हो भने। यो महाधिवेशनमा बालेन शाह सम्माननीय प्रधानमन्त्री, तपाईँको दलको वरिष्ठ नेता 7, 8, 9 तिनै दिन उपस्थित रहनु होला। रवि लामिछाने र बालेन शाहलाई हामीले एउटै स्टेजमा हेर्न सक्छौँ, त्यो सम्भावना छ छैन?
होइन, सम्भावना छैन भन्ने कुरै भएन सर यो, किनभने अहिले हाल तपाईँहरूले, म फेरि पुरानै कुरामा जानुपर्ने हुन्छ। सम्मान्य प्रधानमन्त्री, हालको सम्मान्य प्रधानमन्त्रीज्यू र हाम्रा श्रद्धेय सभापति रवि लामिछानेज्यूको जुन चुनावको अगाडि जुन हामी एउटा भद्र सहमति, हामी जनताको माग अनुसार हामी मिल्नुपर्छ भनेर उहाँहरू जोडी, हामी सबै जोडिसकेपछि हालका सम्मान्य प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीको रूपमा पस्किएर चुनाव अगाडि नै जनता माझ गएर अब की बार बालेन सरकार भनेर घोषणा गरेर आम जनताले भनेर श्रद्धेय सभापतिले पार्टी चलाउने, सम्मान्य प्रधानमन्त्री अब भएर जितेर निर्वाचनबाट जितेर आएर देश चलाउने, अब भन्ने सरकार चलाउने भन्ने कुरा सहमति अनुसार गरिजाँदा अब तपाईँले भन्नुहोस्, अब रासोपाको विभिन्न कार्यक्रम, अधिवेशन, वडा अधिवेशन, पालिका, क्षेत्र, जिल्ला होइन, तपाईँको प्रदेश हुँदै गए, त्यहाँ सबै अब सम्मान्य प्रधानमन्त्रीको काम के त देशको सरकारको सुशासन कायम गर्नु कति काम छ भन्नुहोस् न। 100 दिनमा गर्ने बाचाल होइन, सुन्नुहोस् न, महाधिवेशनमा पक्कै आउनुहुन्छ नि सर, हाम्रो वरिष्ठ नेता भएर आउनुहुन्छ नि, वरिष्ठ नेता हो नि उहाँ त होइन।
र त्यहाँ त आउन पर्यो नि, के महाधिवेशनमा चाहिँ आउनुहुन्छ कि नै भन्छु?
प्रधानमन्त्री सामान्य देशको प्रधानमन्त्रीको कुरा छैन, प्रधानमन्त्री एउटा पद हो, जिम्मेवारी हो, तर हाम्रो वरिष्ठ नेता हो त।
7, 8, 9 गते तिन दिनै उहाँ बस्नुहुन्छ।
अनि वरिष्ठ नेता, श्रद्धेय सभापति हालको सबै उद्घाटनमा सत्रदेखि सबै आउनै पर्ने, आइहाल्नुहुन्छ नि, आइहाल्नु, अनि सबै आउनुहुन्छ त, हामी सबै जान्छौँ नि बस्न पक्कै पनि।
7, 8, 9 नै बस्नुहुन्छ बालेनजी? तपाईँ त जिम्मेवार पात्र हो नि, सबैलाई म्यानेज गर्दै हुनुहुन्छ।
अब उहाँ अब सुन्नुहोस् न, सरकार पनि सञ्चालन गर्नुपर्ने छ, आवश्यकता अनुसार उहाँ आउनुपर्छ, आउनुहुन्छ है। किनभने उद्घाटन सत्रहरूदेखि लिएर अब 7 गते पक्कै पनि उद्घाटन सत्र चल्छ, उद्घाटनपछि आएर सम्बोधनहरू हुन सक्छन्, कार्यक्रम सेड्युलहरू तयार, तथापि कार्यक्रम सेड्युल सम्मान्य प्रधानमन्त्रीज्यू र श्रद्धेय सभापतिज्यूकै नेतृत्वले गरेर कार्यक्रम सेड्युल बन्दैछ, तयारी हुँदैछ। हिजो मात्रै पनि तपाईँहरूलाई केही कार्यक्रमहरू, केही फेरबदल कार्यक्रमहरू आएका छन्, त्यो सबै श्रद्धेय सभापति र सम्मान्य प्रधानमन्त्रीज्यूको सरसल्लाह, वरिष्ठ नेताज्यूको सरसल्लाह बमोजिम नै भइरहेको छ क्या यो कुरा।
तर एउटा बडो अनौठो के प्रसङ्ग,
एउटै कुरा चाहिँ म एउटै कुरा आम जनतालाई लगाएर यो अलिकति तपाईँहरूलाई पनि चासो लागेको हुनसक्छ, तैपनि तपाईँहरूलाई धेरै कुरा थाहा भएर पनि तपाईँहरूले पनि जनतालाई फेरि जानकारी गराइदिनु पर्ने, जनतालाई सूचित गराइदिनु पर्ने कुरा, जनताकै भाषा कुरा आवाज बोलिदिरहनु भएको भएर आम जनतालाई कस्तो लाग्छ भने अरू दलमा हिजो भएका देखिएका दलमा देखिएका जस्ता नेताहरू बारम्बार देखिरहन्, बोलिरहन् होइन, अब भनौँ अब काम भन्दा नि व्यवहार, यो सरकार काम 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 भनेर आएको सरकारलाई नि अब कहाँ जुन बेला पनि भाषण गरेर देखिरहन्छ भने यहाँ त हामीसँग अब त विभिन्न लेभलमा जुन जुनले जति जिम्मा ल्यायो, पालिका लेभलमा पालिका साथीहरू हुनुहुन्छ, जिल्ला प्रदेश, अब आफूले काम गर्ने, आफू बोल्नुपर्ने बोल्ने, त्यो पनि बढी बोलेर होइन काम गरेर देखाउनुपर्छ भन्ने मान्यता हो।
झन्डा बोकिरहन्। जस्तो कि नि एउटा आम जनतालाई सशङ्का कहाँ पनि भयो भन्दाखेरि चाहिँ पछिल्लो समय बालेनजीका एकपछि अर्को स्ट्याटस या फेरि उहाँको क्रियाकलाप हेर्दै गर्दाखेरि पनि अस्ति पनि एउटा फोटो पोस्ट आउनु भएको थियो उहाँले, त्यहाँ चाहिँ नि गृहमन्त्री र भौतिक पूर्वाधारलाई काखी च्यापेर चाहिँ अँगालोमा राखेर देश बनाउन टोली भन्नुभएको थियो। र तमाम उहाँको पृष्ठभूमि केलाउने हो भने कहीँ पनि रवि लामिछानेको नाम लिएर या फेरि रासोपाको नाम लिएर त्यो प्रशंसा चाहिँ नगर्ने या फेरि त्यो खालको चाहिँ क्रेडिट नदिने देखिन्छ। यतातिर रवि लामिछाने चाहिँ मरिहत्ते बालेनले नै देश बनाउँछ आमा भन्दै सम्बोधन गरेको गरे गर्ने। त्यस अर्थमा चाहिँ कहीँ कतै शङ्का एकतर्फी माया मात्रै रवि लामिछानेको हो कि उताबाट पनि माया छ त? अस्तिको स्ट्याटस त झन् अलिकति गम्भीर सशङ्का पैलायो।
होइन, यो हेर्ने सबैको दृष्टिकोण हुन्छ, बुझ्ने पनि दृष्टिकोण हुन्छ, आफ्नो बुझाइ आफ्नो हेराइ हुन्छ। हेर्नुहोस् होइन, अब एउटा कुरा के भन्छ भने अँगाला मालेर राख्नुभएको हामी देश बनाउने, तपाईँ र म पनि अहिले एउटा फोटो हाल्न सक्छौँ नि होइन, कोही कसै एउटा मित्रवत रूपमा सरकारको हिसाबले पनि हाल्न सक्छौँ। तर यहाँ अब मैले भने नि अस्ति हामी तपाईँको चाहिँ नि चुनाव अगाडि लगभग माघको 5 गते नै होला होइन, अब जनकपुरबाट देख्नुभयो नि होइन, जुन बेला आवश्यकता थियो नि त्यो बेलामा आवश्यकता संयुक्त देखिनु भयो होइन।
माघ 5 गते
विभिन्न कार्यक्रमहरूमा, अरू अरू बैठकहरूमा, हाम्रो चाहिँ नि अब संसद दलको बैठकहरूमा पनि देख्नु भएको छ। अब परेको आवश्यक बेला के हामी लामो रूपमा गफ भन्दा नि धेरै भाषण आसन रासन भन्दा पनि जनतालाई डेलिभरी डेभलपमेन्ट दिनुपर्ने छ कि अहिले चाहिएको छ। हेर्नुहोस् कति कस्तो खालको आशा छ जनतासँग, प्रत्येक जनतालाई आशा छ। यहाँ बानेश्वरको महलमा बस्ने जनतालाई आशादेखि लिएर तपाईँको एकदम दूर दराजमा बसेका जनताको पनि आफ्नै प्रकारको समस्याहरू छन्, त्यो पुरा गर्दै हुन्थ्यो सरकारले भन्ने आशा छ। त्यो आशा गर्नको लागि के कहाँसम्म सकिन्छ भने आफ्नो कर्ममा लागिरहेको मात्रै हो सरकार र पार्टी होइन, दलको नेताहरू। त्यस कारणले गर्दा यो अन्यथा सोच दिनुपर्ने, अँगाला मारे कोसँग के भन्ने त्यो त हुन्छ त नि। मित्रवत आफ्नो हुन्छ, आफ्नो तपाईँको चाहिँ जेनेरेसन हुन्छ, आफ्नो मित्रवत साथीहरू हुन्छ, भेटघाट हुन्छ, व्यक्तिगत लाइफ पनि त हुन्छ, जीवन पनि हुन्छ नि। जस्तो अस्ति सामान्य प्रधानमन्त्रीजी हो, चिया खान जानुभयो होइन, चिया खाएको फोटो हाल्नुभयो तपाईँहरूले, हेर्नुहोस् हो, देखाउँ न हो, यति ह्याप्पी हुनु पऱ्यो, पीडामा भएन, स्वाद सधैँ भए 50औँजनाको शान्ति सुरक्षा हरियो लगाएर पुलिस प्रशासन लगाएर अगाडि पछाडि राखेर हिँड्ने हो कि यसरी हो पनि जनताको काम पनि जनतासँगै हुने हो नि, त्यो पनि देखाउनु पर्ने छ नि जनतालाई। प्रधानमन्त्रीको तपाईँले हामीले विदेशका मात्रै कुरा गर्थ्यौँ नि, यसलाई पनि पोजिटिभ पनि ल्याउँ त ल, कति सब हुनसक्छ। विदेशमा हामी क्यानाडाका प्रधानमन्त्री अहिले साइकल चढेर हिँडेर भनेर देखाएको थियौँ, त्यसलाई ठुलो गर्नुहुन्थ्यो नि। अब अहिले हाम्रो प्रधानमन्त्री च्यापसमा गएर चिया के फरक फुर्सदमा छुट्टी हो जानुभयो त नि।
होइन? यहाँ जस्तो ताम धाम टन्नु भएन नि त, के भयो त्यसलाई जिस्किया भन्छ र समय गर्नु फ्रेस हुनु पर्दैन, आफ्नो छुट्टी हुँदैन, सबैको हुन्छ त।
छुट्टीमा उहाँ जिस्किरहनुहुन्छ है त, उहाँले आफै लेख्नु भएको थियो म जिस्किरहन्छु भनेर।
त्यो त हेर्नुहोस्, त्यसरी सिक्नु पऱ्यो। अहिलेको जेनेरेसनले त्यसरी सोध्छ नि हजुर, सबैको छुट्टी हुन्छ होइन, बनाउँछ त।
हस्,
त्यस कारणले यो कुरालाई पोजिटिभ गरेर लिनु पऱ्यो। आगामी जनतालाई, आगामी आउने जेनेरेसनलाई हामीले यस्ता खालको सन्देश दिनु पऱ्यो कि नेता भनेपछि, राजनीति गरेपछि नेता भनेपछि सधैँ सुरक्षाकर्मीको घेरा मात्रै बस्ने, लुकेर मात्रै हिँड्ने, अथवा ठुल्ठुलो होटेलमा मात्रै बस्ने, भाषण मात्रै गर्ने, जनतासँग जान पऱ्यो कि अलिक हुलुजोतसँग जाने होइन, फ्रेस आफ्नो तरिकाले हिँड्ने।
कसले होस् मैले भनेर यहाँ
भोलि अब बालेन सामान्य प्रधानमन्त्री हाम्रो उहाँको अब सपिङमा जानु होला, के ठुलो कुरा हो, श्रद्धेय सभापति जानु होला, कुनै मठ मन्दिर जानुहुन्छ होला, सर आउनुहोस् बेला आउँछ, त्यो जनतालाई चाहिए बेला गर्नु चाहिँ हावामा बोल्दै हिँडेर के भएर बोल्यो नि त, धेरै बोल्दा बोल्दा हेर्नुहोस् कति पायो हामीले, 36 वर्ष देख्यो त, मै बुढो हुन लागिसकेँ।
खै तर जनताको थलोमा आएर सम्बोधन गर्नुहुन्न, हर्का साम्पाङलाई विरोध गरेका रहेछन्
उहाँहरूको आफ्नो प्रक्रिया हो, ठिक छ नि, उहाँहरूको त्यो लोकतान्त्रिक अधिकारमा त्यसमा चाहिँ म उहाँहरूको खण्डन गर्दिनँ। हेर्नुहोस्, उहाँहरूको अधिकार कुरामा उहाँहरूले बोल्ने शैली, उहाँहरूले गर्ने शैली उहाँहरूको आफ्नै हुन्छ, आम जनताले हेर्ने हो। हिजो राजसभाले नै संसदमा विरोधको रूपमा गरेकै हो, विरोध गरेको रूपमा हाम्रो शैली थियो, त्यो शैलीलाई कति जनताले मन पराएर यहाँसम्म ल्यायो भने उहाँहरूलाई न यस विरोध गरेर हुन्छ भनेर गरे हो कि विरोध गर्ने कतिको पत्तो होलान्, त्यो पनि हुनसक्छ, आफ्नै तरिकाको हुनसक्छ होइन।
भनेको रासोपाको देखासेखी गरेर विरोध गर्ने अनि 21 सिटबाट रासोपा 182मा पुगे सरी हर्का साम्पाङले पनि त्यही ट्याक्टिक्स अप्नाउन खोज्नुभयो भन्ने तपाईँको धारणा।
भन्दिनँ, देखासेखा भन्दिनँ होइन, कता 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 देखासिकी त भन्न मिल्दैन। उहाँहरूको आफ्नो शैली छ, आफ्नो पार्टी छ, आफ्नो सिद्धान्त छ, आफ्नो काम गर्ने स्टाइल छ। तर पनि मैले भनेको संसदमा उहाँहरूको प्रतिपक्षकै हो, उहाँहरूको अधिकार हो, उहाँहरूले गर्ने अधिकारलाई त संसदले, सभामुखज्यूहरूले अथवा संसद भन्ने अहिले नगर भन्न मिल्दैन, गरे पनि छैन नि। तर उहाँहरूको आफ्नो मर्यादित रूपमा उहाँले आफ्नो तरिका बोल्नु भएको छ, राख्नु भएको छ, भाषा शब्द उहाँको आफ्नो बोल्ने स्टाइल होला। अब हाम्रो नेपालको चार जात 36 वर्षमा फुलबारी भने जस्तो विभिन्न जात जातिले भरिएको आफ्नो बोल्ने शैली हुन्छन्, फरक हुन्छन् होइन। त्यही कुरालाई मलाई मन पर्न सक्छ, तपाईँलाई मन नपर्न सक्छ, विभिन्न कुराले गर्दा यसलाई अन्यथा नलागौँ। त्यस कारणले गर्दा उहाँहरूको शैली नै भन्नु यसलाई।
तपाईँको उम्मेदवारी किन रहन्छ?
म अब अहिले तपाईँलाई थाहा छ, म काठमाडौँ जिल्लाको सभापति थिएँ, त्यहाँबाट मैले अहिले नयाँ आउने कार्य समितिलाई साथीहरूलाई सरस आउनुहोस्, नयाँ साथीहरूले जिम्मा लिनुपर्छ। अब काठमाडौँ जिल्ला मैले एक कार्यकाल यो तदर्थ कार्यकाल गरेँ, अब आउने समितिबाट साथीहरूको इच्छा राख्नुभयो, मेरै जिल्लामा बसेर सँगसँगै काम गरेर हिँडेको साथीहरू म दाइ हामी गर्न तयार छौँ है, तपाईँको के छ विचार भन्नुभयो, तपाईँ जाने भने जानुहोस् भन्नुभएको थियो होइन।
यही चाहिएको थियो मलाई।
साथीहरू तपाईँ तयार भएर छोड्दै जाने हो भने त हामीले पुस्तान्तरण गर्दै गर्ने मुद्दा उठाएर पनि आएका हौँ। तर आफै हाम्रो विधानले पनि दुई कार्यकाल भन्छ। मैले चाहिँ नि काठमाडौँ जिल्लालाई मेरो आफ्नो उमेर समूह पनि हुन्छ, मेरो पनि राजनीति कहिलेसम्म गर्ने भन्ने लक्ष्य हुन्छ। त्यो लक्ष्य अनुसार अहिले म जिल्ला सभापतिको काम पनि गरेँ 3-3.5 वर्ष, अब र संसदको रूपमा पनि छु। र अब यो मेरो आफू पहिलो अधिवेशनमा एकचोटि पार्टीको केन्द्रीय सदस्यको रूपमा आफूलाई उभ्याउन चाहन्छु। त्यो पनि जनताले अनुमोदन गरेर जिम्मा दियो भने काम गर्छु, नभए पनि पार्टीको काहीँ न काहीँ बसेर सधैँ काम गरिरहन्छु। काम गरेर लोगोको रूपमा जनताले जनप्रतिनिधि बनाउनु भएको छ, यो भूमिका पनि बाँकी नै छ। त्यस कारणले अब मेरो उयो भनेको केन्द्रीय सदस्यको रूपमा त्यो पनि पार्टीले अब गर्ने अब प्रक्रियाहरू ल्याउँदैछन्, त्यो ल्याइसकेपछि त्यसमा म पनि फिट र सुट हुन सकेँ। त्योभन्दा नि पहिला त म के हेर्छु भने त्यहाँ मभन्दा नि अझ खतरा राम्रा मान्छेहरू कतिपय मान्छे हुनुहुन्छ भने उहाँहरूलाई ठाउँ छोडिदिनुपर्छ, त्यो पनि सोचिरहेको छु। तर पनि होइन भने म आवश्यकता छु भने म कसैलाई भन्ने समाउने होइन कि आफ्नै तरिकाले त्यहाँ आएको उम्मेदवारहरूको नाम लिएर मेरो पनि उम्मेदवारी म जाने अहिलेसम्म सोचमा छु। त्यो कुराहरू पार्टीले कति कुराहरू फेरि हामी देश बनाउने आएको हो, पार्टी बनाउनु होइन, मान्छे बन्न हामी बन्न नआएको कारणले गर्दा देश बनाउनलाई पार्टीको निर्णयहरू कति कुराहरू हुन्छन्, कति श्रद्धेय नेताहरूले सुरु गर्नुभएको, केही नेताहरूले बनाएको केही प्लेटफर्महरू भूमिकाहरू छन् भने त्यो भूमिकालाई मध्यनजर गरेर बुझेर त्यसलाई आवश्यकता मेरो छ जस्तो लाग्यो भने म त्यहाँ उम्मेदवार दिएर जाने हो। म उम्मेदवार, खुल्ला उम्मेदवार।
तपाईँले जे खालका प्रश्नहरू गर्नुभयो, कति उत्तर पाउनुभयो, कति उत्तर पाउनु भएन, आजको विषयवस्तुलाई समेटेर भन्नुपर्दा के देख्नुभयो?
ठिकै छ। अब के अरे केही उत्तरहरू पाइयो, केही पाइएन भनौँ न।
ठिक छ, ठिक छ, ठिक छ, नहल्ला न,
ठिकै छ, ठिकै छ, मैले हेर्दैछु
क्यामेरा
नगर न यार।
त। तपाईँ के अरे यता हेर्नु पऱ्यो नि त, आएको क्वेसनर तपाईँ हो नि। ल,
भनेपछि आजको यो बैठकप्रति तपाईँको सन्तुष्टि कति भयो? प्रधानमन्त्री आउने सेड्युल रहेको थियो, उहाँ आउनु भएन, उहाँको निमित्त चाहिँ नि अर्थमन्त्रीले जवाफ दिनुभएको छ।
उहाँ आउनु भएन। आउनु
त्यस अर्थमा यसमा चाहिँ तपाईँको
उहाँ आउनु पर्ने हो, आउनु पर्ने हो, अब आउनु भएन होइन। अब त्यो नयाँ कुरो भएन,
प्रधानमन्त्री त आउनुपर्ने तपाईँको माग थियो,
आउनु पर्ने हो होइन, आउनु भएन, नयाँ कुरो भएन, पुरानै कुरा भयो।
तपाईँले रक्षा मन्त्री पनि खोज्नुभयो, रक्षा मन्त्रीको बजेट के हुँदैछ कसो हुँदैछ, किताब पाउनु भएन तपाईँले भन्नुभयो।
त्यो बजेटको किताबै आएको छैन। अनि अहिले मैले त्यो अर्थमन्त्रीज्यूलाई पनि सोधेको छु, अब हामी पठाइदिइहाल्छौँ भन्नुभयो। छलफल सकिसक्यो, बजेटको किताब पछि आउँदैछ भनिसकेपछि यो कस्तो भने अलिक अपरिपक्वता देखिन्छ म्यानेजमेन्टमा, अलिक अपरिपक्वता देखिन्छ। सरकारले त्यसमा ध्यान दिनुपर्छ।
समग्रमा यो बजेट अधिवेशन कस्तो भयो? अब लगभग आज त अन्तिम दिनै होला, आजबाट फेरि सदन स्थगन होला।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको खास त्यस्तो वेल म्यानेज भएन होइन। मार्क्स दिँदाखेरि लाइक 50 मात्रै दिन सकिन्छ त्यस्तो खालको।
बजेट अधिवेशन समग्रमा जम्मा 50 अङ्कको,
हो, 50 त्यति मात्रै मैले देखेको। हरेक कुरा क्या क्लेरिकल कुराहरू नै ठिक छैन, कति हिसाबै मिलेको छैन होइन, कति अब बुक्स नै अब छलफल सकिसक्यो, बुक्स भोलि आउँछ भोलि पढ्नु भनेर त्यो जस्तै जाँच सकियो, जाँच सकेपछि तपाईँको चाहिँ नि पछि आउँछ क्या किताब भने जस्तो भयो त्यो चिज।
100मा 50। यो पुरै अधिवेशन चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको विरोधले नै लगभग सक्यो होइन? तपाईँले विरोध बाहेक अरू के के गर्नुभयो यो अधिवेशन?
सुझावहरू दिएको छु मैले, राम्रो राम्रो सुझावहरू दिएको छु उहाँहरूलाई। विरोध गर्नु भनेको पनि सुझाव दिनु हो, थिति नहुँदाखेरि विरोध गरे हो होइन। बोल्न नदिने कुरा, प्रश्न गर्न नदिने कुरा, हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले नदिँदा पनि हुन्छ भन्ने फेसिलिटी होइन। अनि मैले चाहिँ अब यो एक दिन यो दिएर मेरो भाइहरूलाई पठाउनु पऱ्यो भनेको क्या, यो लाएपछि त भयो नि त सांसद होइन, तपाईँ जानुहुन्छ होइन। प्रधानमन्त्रीको साटोमा अरू अरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने, मैले यो कसैलाई दिनु पऱ्यो भयो एक दिन भन्दा चाहिँ कोही छ जाने यहाँ मेरो बदला। I'm tired also क्या डेली।
फेरि त्यहाँ चेक जाँच हुन्छ होला, सबै चिन्छन् होला त फेरि मान्नु।
हजुर, यो लाएपछि भइहाल्यो नि
तपाईँ त जनप्रतिनिधि हो त, जनताले चुनेर पठाएको पात्र।
होइन। यहाँ त त्यस्तो अप्सन छ नि त, अप्सन्स, अल्टरनेटिभ्सको अप्सन्स छ, के के गलत भयो।
भने कसैले माग्यो भने दिनुहुन्छ तपाईँले
तपाईँ जाने हो भोलि यो के यहाँ त त्यो फेसिलिटी भयो नि त, प्रधानमन्त्री आउने ठाउँमा अरू आउँदा हो नि, अनि सांसदको ठाउँमा पनि मैले त्यो माग पनि गरेको छु, बोल्नुहुन्न सभामुख।
भोलि?
त्यो फेसिलिटी पनि एउटा यसो सानो होइन, हामीले निर्णय गऱ्यौँ भने त राम्रो हुन्थ्यो क्या, हामीलाई पनि पालो हुन्थ्यो
तपाईँले प्रश्न सोध्नुभयो, उत्तरै नसुनिकन आउनुभयो नि त। स्पष्टीकरण
होइन। सोधेँ मैले, ए सुने मैले अहिले के अरे मेरो प्रश्नको उत्तर सुनेर आएको।
के भन्नुभयो? स्पष्टीकरण के आयो?
त्यही हो, अब परराष्ट्र मन्त्रीज्यूले उत्तर दिइहाल्नुभयो सिमानाहरूको बारेमा भन्ने खालको, र के अरे अर्थ मन्त्रालय अन्तर्गत भएको त्रुटिहरू चाहिँ म सच्याउँछु भन्नुभयो। अब मान्छे हो हामी पनि मानवीय त्रुटि हो, त्यस्तो चाहिँ नगरिदिनु होला भन्ने खालको त्यहाँ छ।
यो अधिवेशनले तपाईँमा चाहिँ रहेको अलिअलि सभामुखप्रतिको पनि भनौँ न, तपाईँले भनेको भाषामा अनुदार हुनुभयो भन्ने कुरा थियो, त्यो पनि छताछुल्ल भएको अहिलेको अधिवेशनमा।
सभामुखज्यू चाहिँ खै अलिअलि कहिलेकाहीँ हेप्नुहुन्छ हामीलाई, हामी हेपी चाहिँ हामी माग्दैनौँ, त्यसले गर्दा अलिकति हल्लाहरू भइरहेछ त्यो चिज। अरू केही छ?
रासोपाको महाधिवेशन सुरु हुँदैछ। रासोपाले सम्भवतः तपाईँले पनि निम्तो पठाएकै होला या पठाउला।
हो,
7, 8, 9 गते चाहिँ चितवनमा ऐतिहासिक नेपालको सबभन्दा ठुलो दलको पहिलो महाधिवेशन हुँदैछ। त्यसमा अध्यक्ष हर्का साम्पाङ जाने कि नजाने?
शुभकामना छ मेरो, शुभकामना छ, शुभकामना छ मेरो होइन, शुभकामना छ।
भौतिक रूपमा तपाईँ उपस्थित हुनुहुन्छ कि नहुनुहुन्छ?
त्यो हेर्नुपर्छ, त्यो यहाँ के हुन्छ, कता के छ, के छ, डिपेन्ड गर्छ।
तपाईँ त अझ मित्र पनि हुनुहुन्छ बालेनजीको खास।
मित्र त हामी को होइन र, सबै नेपालको आमा, नेपाल आमाको छोराछोरी हामी सबैजना दाजुभाइ हो नि, एकै घरको। तर एउटै ठुलो भाँडामा भात नपाक्ने भएको कारणले फाल्टा फाल्टै बसेको मात्रै हो क्या। तपाईँ पनि मेरो ब्रदरै हो होइन।
के के एक्सपेक्टेसन के छ यो अधिवेशन, यो महाधिवेशनले चाहिँ रासोपाभित्र कस्तो खालको परिवर्तन ल्याउला जस्तो लाग्छ?
त्यो त उहाँहरूको आन्तरिक विषय हो, मलाई थाहा भएन। मलाई चाहिँ लाग्छ रविजी नै हुनुहुन्छ सभापति चाहिँ होला भन्छु, अरू चाहिँ अब तलमाथि चेन्ज हुन सक्छ।
सभापति
अध्यक्षज्यू, तपाईँको बाइकको लाइसेन्स पनि रिन्यू भएको छैन रे भन्ने खबर आएको छ।
त्यो कसले भनेको? कसले भनेको?
10 वर्षदेखि रिन्यू गर्नु भएको
तपाईँले 10
होइन होइन,
छैन,
वर्षदेखि बाइक रिन्यू गर्नु भएको छ,
त्यो यता सुन्नु न, कसले भनेको?
समाचारहरू छ्याप छ्याप आइरहेको।
त्यो समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस् न त, नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त। मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। नहुने नहुने कुरा गरेर हुन्छ, गलत कुराहरू गरेर खालि अफवाह
त्यसमा यो गलत हो।
कसरी आयो त कुरो क्या नि?
फैलाएर।
बाइक रिन्यू गर्नु भएको छैन, लाइसेन्स रिन्यू गर्नु भएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नु भएको छैन भन्ने कुरा।
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा, त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ होइन त?
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ? नहुने नहुने त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि नै?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको?